यो हो है साथीभाइ, हो धान झटाइ चाहिँ। लु हेर्नुहोस्, प्रायः सबैलाई थाहा छ यो धान रोपिसकेपछि कसरी निकाल्छ भन्ने कुरा है। तर कतिपय मेरो साथीभाइहरूलाई चाहिँ थाहा छैन नि त धान कसरी निकालिन्छ भन्ने कुरा है। उहाँहरूको लागि भए पनि मैले चाहिँ यसो अलिकति भिडियो बनाएको छु, हेर्नुहोस् है। अनि यहाँ हाम्रो सरले पनि धान झार्छु भन्दैछ। झाट्ने होइन धान? हँ, लु रेडी भयो। लु मोटे दाजुसँग लु दुईजना जोडी बनाएर लु है। ल है साथीभाइ हो, हामी चाहिँ आज धान झटाइमा छौँ है। लु आमामामा, अच्छा ओइ मेलै माराले एकैचोटि नगर्नु न, पालै पिलो गर्नु न। ढुङ्गामा पछार्नु लु। अच्छै यो चाहिँ अनि यो धान झाटिसकेपछि यो धान भयो है। यो धान निकालिसकेपछिको यो जुन चाहिँ पराल छ, यो पराल झन् ओभर महँगो है, पाउँदैन। यहाँनिर यसरी यसको कुन्यु बनाएर राख्छ नि त। अनि बिटा चाहिँ यसरी ल्याउँछ धानको बिटाहरू चाहिँ है। यो चाहिँ अब डोरीले यसरी बाँध्नुपर्छ नि त बिटा चाहिँ मजाले है, रमाइलो पो हुन्छ त। हाम्रो सरले मात्रै लु झाँटेको हेर्नु त। ओ यस यस यस, छैन धान कम्ती रहेछ क्या हो यसपालि है। घमासान भयो यहाँनिर। अच्छा धान कम्ती हो क्या सन्जय दा? यो चाहिँ यसरी कुन्यु चाहिँ उन्यु ए कुन्यु उन्यु पो अरे छ्या। परालको कुन्यु चाहिँ यसरी बनाउँछ यसरी। यो चाहिँ भोलि पछि फेरि गोरु घुमाएर दाइँ गरेर चाहिँ यसको किमत कहाँ जान्छ होला फेरि, पाइँदैन है, पाइँदैन। भयो।
खोलेको पनि देखा, खोलेको।
आ लु अब यसको चाहिँ यसरी खोल्छ, हेर्नुहोस् है। खोलेपछि यहाँनिर चाहिँ कुन्युमा यसरी मिलाएर राख्नुपर्छ। मोटे दाजुलाई पनि खिचिदिनु पर्यो। खुसी छ हाम्रो मोटे दाजु भिडियो बनाएर।